मङ्गलम उदकमङ्गलम अग्निमङ्गलम वायुमङ्गलम गगनमङ्गलम सूर्यमङ्गलम चन्द्रमङ्गलम सर्वमङ्गलं भवतु भवतु भवतु।
भूमिमङ्गलम् उदकमङ्गलम् अग्निमङ्गलम् वायुमङ्गलम् गगनमङ्गलम् सूर्यमङ्गलम् चन्द्रमङ्गलम्
ओम सर्वमंगलम भवतु। संसारभरि हामीलाई कार्यक्रम वैदिक ज्ञान विज्ञानको माध्यमबाट हेर्नुहुने सम्पूर्ण दर्शक महानुभावलाई हार्दिक नमस्कार। दर्शकवृन्द, कार्यक्रम वैदिक ज्ञान विज्ञान तपाईहरुको आफ्नो कार्यक्रम हो। यो कार्यक्रम हामी सनातन संस्कृति, परम्परा, सामाजिक मान्यताहरू साथसाथै जात्रा, पर्व विविध पक्षमा हामी चर्चा गर्ने गर्दछौँ। विशेष गरेर मच्छेन्द्रनाथको जात्राको सन्दर्भ प्रसङ्ग छ, शङ्कराचार्य जयन्तीको प्रसङ्ग छ, साथसाथै धेरै प्रसङ्गहरू छन्। आज मैले आदरणीय दर्शक महानुभावहरूका फोन कलहरूलाई लिने छैन। आज यस्तै विविध विषयमा हामी चर्चा गर्नेछौँ, सनातन संस्कृति, वेदान्त दर्शन, जीवनका बहुआयामी पक्षहरूका बारेमा। जब हाम्रा यी परम्पराका कुरा आउँछन् त्यसपछि सन्तहरूको चर्चा आउँछ। सन्तहरू राष्ट्रलाई एउटा दिशा दिने, दिशाबोध गर्ने र राष्ट्र जागरणका अभियन्ताहरूको रूपमा सन्तहरूलाई बुझिन्छ। सन्तहरूले यस्तै धेरै कामहरू गरेका छन्। त्यसै क्रममा आदरणीय दर्शक महानुभावहरू, आज हामीसँग प्रत्यक्ष संवादमा हुनुहुन्छ। प्रसङ्ग छ शङ्कराचार्य जयन्ती र हाम्रा धर्म संस्कृति परम्पराका बहुआयामिक पक्षहरूको बारेमा हामी चर्चा गर्नेछौँ। हामीसँग अहिले प्रत्यक्ष संवादमा आउनुभएको छ हरिहर सन्यास आश्रमका पीठाधीश र नेपाल सन्त समाजका अध्यक्ष श्री श्री 1008 स्वामी श्री सरस्वती ज्ञानानन्द सरस्वती महाराज, विशेष गरी राष्ट्रिय सन्तको रूपमा हुनुहुन्छ। उहाँसँग हामी अब प्रत्यक्ष संवाद गर्नेछौँ। दर्शकवृन्द, विशेष राष्ट्रिय सन्तको रूपमा राष्ट्र जागरण, शिक्षा, संस्कृति, परम्पराको बारेमा विशेष गरेर हामी भाइबरको माध्यमबाट उहाँसँग हामी चर्चा गरिरहेका छौँ। नेपाल टेलिभिजनको यो न्युज च्यानलबाट हामी प्रत्यक्ष भाइबरको माध्यमबाट उहाँसँग संवाद गर्छौँ। स्वामीजी, कार्यक्रममा वैदिक ज्ञान विज्ञानमा स्वागत छ स्वामीजी।
हजुर, धन्यवाद
स्वामीजी। यो विशेष गरेर स्वामीजी, हजुरहरू विशेष गरी अहिले यो महत्त्वपूर्ण पर्व चलिरहेको छ, बन्दाबन्दीको अवस्था छ, स्वामीजीको दिनचर्या कसरी बित्दैछ?
अब मेरो दिनचर्या, म हरिहर सन्यास आश्रम देवघाटमा छु। यहाँले मेरो परिचय दिइसक्नुभयो। यहाँ मन्दिर हरिहर सन्यास आश्रम परमानन्द संस्कृत गुरुकुलम छ। सायद अब यो सबैलाई जानकारी छ। त अब अहिले हामीले विद्यालय बिदा गरेका छौँ, विद्यार्थीहरूलाई घर घरमा पठाएका छौँ, शिक्षकहरूलाई पनि घर घरमा पठाएका छौँ। र अहिले मेरा साथमा महात्माहरू हुनुहुन्छ र केही विद्यार्थी हुनुहुन्छ, हाम्रो आश्रमको मन्दिरमा सेवा गर्ने, पूजा गर्ने विद्यार्थीहरू हुनुहुन्छ। र दिनमा मैले उहाँहरूलाई राखेर म प्रवचन सुनाउँछु, महात्माहरूलाई प्रवचन सुनाउँछु। र दिउँसो करिब 11 बजेदेखि 12:45 बजेसम्म इन्टरनेटमा विवेक चुडामणिको प्रवचन गरेर प्रत्यक्ष रूपमा पनि मैले सुनाइराखेको छु अहिले मेरो प्रत्यक्ष रूपमा।
स्वामीजी अहिले हजुर हजुर स्वामीजी, अहिले चाहिँ विशेष गरेर यो शङ्कराचार्य जयन्ती चलिरहेको छ। शङ्कराचार्य जयन्ती हाम्रा जात्रा पर्वहरू अत्यन्त महत्त्वपूर्ण पर्वहरू चलिरहेका छन्। विशेष गरेर शङ्कराचार्य जयन्तीको मनाउने परम्परा विशेष लामो समयदेखि हो र सनातन संस्कृतिका उपासकहरूले शङ्कराचार्य जयन्ती दिव्यताका साथ मनाउँछन्। यहाँहरू कार्यक्रम के छ स्वामीजी?
यो सान्दर्भिक प्रश्न गर्नुभयो, यहाँलाई म धेरै धन्यवाद दिन चाहन्छु। र हामी एकदमै विशेष पर्वको बिचमा छौँ। अब भोलि आद्य जगद्गुरु भगवान शङ्कराचार्यको जयन्ती, जसलाई शङ्कराचार्य जयन्ती भनिन्छ, त्यसको सन्दर्भमा जति पनि सन्यास आश्रमहरू छन् र भगवान शङ्कराचार्यको परम्परामा आबद्ध भएका समग्र भक्तहरूले शङ्कराचार्यको विशेष प्रकारले पूजा गर्ने र शङ्कराचार्यद्वारा रचित जो ग्रन्थहरू छन् ती ग्रन्थमा विशेष गरेर व्याख्या गर्ने, प्रवचन गर्ने, छलफल गर्ने कि हाम्रो एउटा धरोहर हो भगवान शङ्कराचार्य। आद्य जगद्गुरु भगवान शङ्कराचार्यले शास्त्रहरूलाई एकदमै सरलीकरण गरेर राखिदिनु भएको छ। दिनचर्या बनाउनु पर्दछ भनेर सारा उल्लेख गरिदिनु भएको छ आद्य जगद्गुरु भगवान शङ्कराचार्यले। उहाँद्वारा रचित विशेष प्रकारले ती ग्रन्थहरूको चर्चा परिचर्चा गर्छौँ, छलफल गर्छौँ, शिष्यहरूलाई राखेर छलफल गराउँछौँ र अनि विशेष गरेर पूजा आराधना गर्दछौँ र भगवान शङ्कराचार्यले हामी आशीर्वाद दिनुहोस्, मनोनिग्रह, इन्द्रियहरू निग्रह हुन्, विश्वमा शान्ति होस्, सबै सुखी हुन्, सबै वेदान्तको मर्म बुझ्न सकुन्, आध्यात्मिक, आधिदैविक र आधिभौतिक तीन प्रकारका तापदेखि सबै मुक्त भएर जाउन् भन्ने उद्देश्य र कामना गर्दै हामीले चर्चा परिचर्चा गर्ने गर्दछौँ। यो हामीले मात्र होइन, हिन्दू जगत जहाँ जहाँ छन्, जुन जुन अवस्थामा रहेका छन्, उनीहरूले आद्य जगद्गुरु भगवान शङ्कराचार्यको र पूजा अर्चना र उहाँद्वारा रचित ग्रन्थको चर्चा परिचर्चा नगरिकन कोही पनि रहन सक्दैनन्। किनकि हामी सबैको एउटा जीवन हुनुहुन्छ, उहाँ हामीहरूको सबै आत्मा हुनुहुन्छ, किनकि हामी पथ प्रदर्शक पनि हुनुहुन्छ। र भगवानको सन्दर्भमा सगुण के हो, निर्गुण के हो, यो सबैको यो विशेष प्रकारको महत्त्व बुझाइ र कुनै सम्प्रदायलाई विशेष गरेर जोड नदिकन सर्वसमभावलाई साथमा राखेर, सबैलाई काखमा राखेर सबै जीवको उद्धार र कल्याण कारक कामना गर्ने आद्य जगद्गुरु भगवान शङ्कराचार्य हुनुहुन्छ। यस्ता शङ्कराचार्य एउटा पूजाको माध्यमले, चर्चा परिचर्चाको माध्यमले हामीले सम्मान गर्ने गर्छौँ।
स्वामीजी, शिक्षाको क्षेत्रमा हजुरले धेरै काम, शिक्षा, स्वास्थ्य र समाजसेवा, विशेष गरेर हस्पिटलहरू हजुरको नेतृत्वमा देशभरि धेरै कामहरू भएका छन् र यसमा पनि शिक्षाको क्षेत्र र अहिले विशेष गरेर संसारभरि नै कोरोना महामारीले संसारका मानिसहरू अत्यन्त, संसारका सबै 7.5 अरब मानिसहरू यसमा पीडित छन्। यसमा सन्तहरूको सन्देश के हुन्छ? घरमा बसेर गरिने साधना उपासनाहरू साथसाथै सन्तहरूको, यहाँ त नेपाल राष्ट्रिय सन्त समाजको अध्यक्ष पनि हुनुहुन्छ र यहाँको सन्देश के छ संसारभरिका मानिसलाई?
अब सर्वप्रथम त शिक्षातिर जाउँ। यहाँले गरेको जो पहिलो प्रश्न छ, अब हामी साधु सन्त महात्माहरू शिक्षाको पक्षधर हुनु, शिक्षाको प्रचार प्रसार गर्नु, शिक्षामा पनि पूर्वीय दर्शन, वेद दर्शन र वेदका अङ्ग उपाङ्गहरूको प्रचार प्रसार गर्नु र वेदभित्र रहेका परम तत्त्वको सबैलाई बोध गराउनु हामी साधु सन्तहरूको परम कर्तव्य हो। यही कर्तव्यलाई सम्झँदै हाम्रो ब्रह्मलीन गुरुवर स्वामी परमानन्द सरस्वती महाराजद्वारा प्रतिष्ठापित जुन गुरुकुलमहरू, दशौं गुरुकुलमहरू, ती गुरुकुलमहरूको अभिवृद्धि, श्रीवृद्धि, पठन पाठनको क्रमलाई अगाडि बढाउने क्रममा हामी सबै अर्थात् म विशेष प्रकारले लागेको छु र यस्तै प्रकारले अरू महात्माहरू पनि लाग्नु भएको छ आफ्नो क्षेत्रबाट। र यो संस्कृत शिक्षाको प्रचार प्रसार आफ्नै ठाउँमा रहेर आधुनिक शिक्षालय पनि मजबुत हुनुपर्छ, व्यवस्थित हुनुपर्दछ र नीति नैतिक शिक्षाले युक्त भएको आधुनिक शिक्षा पनि हुनुपर्दछ भनेर हामीले पनि ठाउँ ठाउँमा गएर, विशेष गरेर मैले र मेरो गुरु परम्पराले आधुनिक शिक्षालयहरूमा गएर शिक्षा यो हो, मातृदेवो भव, पितृदेवो भव, अतिथि देवो भव, आचार्य देवो भव जस्ता सन्देश स्कुलहरूले दिनुपर्छ, शिक्षालयहरूले दिनुपर्छ भनेर विशेष आधुनिक शिक्षालयलाई पनि प्रेरणा गर्दै र अब यो संस्कृत गुरुकुलमलाई कसरी अगाडि बढाउन सकिन्छ, भारतवर्षमा विशेष प्रकारले प्रतिष्ठापन गराउन सकिन्छ, किनकि यो विद्या यो सनातन विद्या हो, यो अनादि विद्या हो, अनन्त विद्या हो। यो विद्याको शरणमा नगएसम्म कसैले पनि सुखको अनुभूति गर्न सक्दैन। भला संसारमा अन्य विद्याद्वारा भौतिक वस्तु पदार्थ एकत्रित हुन त सक्ला, परन्तु शान्तिको लागि र विशेष प्रकारको सभ्यता शिष्टाचारको लागि यो वैदिक शिक्षा, संस्कृत शिक्षा, संस्कृत दर्शनको शरणमा नगएसम्म, यसको अध्ययन अध्यापन क्रमलाई अगाडि नबढाएसम्म कोही पनि शिक्षित हुन सक्दैन भन्ने उद्देश्यले अब विशेष गरेर हामी अहिले गुरुकुलमका पछाडि लागेका छौँ। अब म पनि लागेको छु।
स्वामीजी,
र अब अहिले दोस्रो प्रसङ्ग यहाँले ल्याउनुभयो। अब अहिले वर्तमान समयमा ल अब नेपाल मात्र होइन, विश्वमा अहिले लकडाउन छ। अब यो अचानक यो महामारीको रूपमा फैलिएको यो कोरोना भाइरस, यसद्वारा सबै त्रसित छन्, त्रसित हुनुपर्ने अवस्था पनि जागृति भयो। यस्तो अवस्था आयो। अब वैज्ञानिकहरू पनि सायद पछाडि हट्नु भएको जस्तो छ, उहाँहरूलाई पनि आश्चर्यचकित बनाएको छ। 30औं वर्ष अध्ययन गरेका डाक्टरहरूलाई पनि यसले आश्चर्यचकित बनाएको छ। मलाई त लाग्छ यो दैवी प्रकोप नै हो। अब यो प्रकोपको बिचमा अब सबैले आह्वान गरिएको छ, हामीले पनि गरेका छौँ, सरकारले पनि गरेको छ, विश्वले पनि आह्वान गरेको छ। एउटा कीटाणु रहेछ, यो एउटा जीवाणु रहेछ, एक अर्काबाट सर्ने जीवाणु रहेछ। अब यसको औषधि विशेष प्रकारले आविष्कार रहेनछ। अब भर्खरै उत्पन्न भएकोले यसको अब औषधिको आविष्कार पनि नभइरहेको अवस्थामा र अब एक्लै बस्नु अनि सरसफाइमा ध्यान दिनु अनि धेरै सम्भाषण नगर्नु, आपसमा दूरी कायम गरेर बस्नु जस्ता जुन समाचारहरू आएका छन्, अब यसैलाई कायम गर्दै सबै बस्नुपर्छ। पहिले त बाँच्नुपर्छ, बाँचिसकेपछि सम्पत्ति सम्पदाका कुरा आउँछन्, अन्य विकासका कुराहरू आउँछन्। र त्यसैले मैले आज यो नेपाल सन्त समाजको अध्यक्षको हैसियतले र हरिहर आश्रमको अध्यक्षको हैसियतले सबै मानव जगतलाई, म नेपालमा रहेका नेपालीलाई मात्रै नभएर विश्वमा रहेका जे जति बन्धुहरू हुनुहुन्छ उहाँहरूलाई जो प्रचार प्रसार राखिएको छ, जो एक्लै बस्नु, एक आपसमा दूरी कायम गरेर बस्नु जस्ता जो सन्देश छन् ती सन्देशलाई पालना गर्दै पहिला बच्ने काम गर्नुपर्दछ। सबैले त्यो नियमलाई पालना गर्नुहोस् भन्ने म एउटा आग्रह गर्न चाहन्छु।
स्वामीजी, जसरी यो हजुरको कार्यक्रम दीप प्रज्वलनको कार्यक्रम अथवा केही कार्यक्रमहरू पनि राख्नु भएको छ, शङ्कराचार्य जयन्तीमा विश्व कल्याणको कामना पनि गर्नुभएको छ र विशेष गरेर यो अहिले पछिल्लो समय संसारभरि विशेष विभिन्न परम्परागत मान्यताहरू पनि परिवर्तन हुँदै गएका छन्। हाम्रो पूर्वीय दर्शनहरू नमस्कारको संस्कृति आज विश्वव्यापक भएको छ। यसका साथसाथै हाम्रा परम्परागत स्पर्श जो विशेष गरेर शरीरमा हाम्रो परम्परागत मान्यताहरू तुलसी, दुबो, पारिजात साथसाथै औषधीय गुणहरूको पनि आयुर्वेदको पनि आज संसारभरिको चर्चा भएको छ।
हो।
यसमा विशेष गरेर यहाँहरूको भूमिका के रहन्छ? अब आउने दिनहरूमा स्वामीजीहरूको भूमिका के रहन्छ? संसारलाई कुन प्रकारले संसारको सारा व्यवस्थामा पनि एक खालको नयाँ दृष्टिको अब खाँचो छ, यस कारणले पूर्वीय सनातन संस्कृतिको परम्परा कसरी विश्वमा जान सक्छ, यहाँहरूको कार्ययोजनाहरू के के छन्?
हामीले यसलाई अब यहाँले गरेको प्रश्न ज्यादै सान्दर्भिक छ र यो हाम्रो श्रुति सम्मत पनि छ, वेद सम्मत छ। हामीले यसलाई यो आध्यात्मिक, आधिदैविक र आधिभौतिक तीन प्रकारको तापकै रूपमा लिएका छौँ, जो अहिले फैलिएको छ, महामारीको रूपमा आइरहेको छ, सबै त्रसित भए डराएका छन्, भयभीत भएका छन्, कम्पित भएको छ। त यो कम्पित बनाउने जुन यो एउटा अदृश्य रूपमा रोग आएको छ, यो रोग मलाई लाग्छ यो आध्यात्मिक, आधिदैविक र आधिभौतिक तिनै प्रकारको आइरहेको छ। किनकि आध्यात्मिक ताप शरीरमा हुने जुन ताप र मनमा हुने ताप, यी ताप शारीरिक ताप पनि यसले प्रदान गरिराखेको छ। ज्वरो, रुगा, खोकी, यसलाई आध्यात्मिक ताप र मनमा आउने चिन्तालाई आध्यात्मिक ताप भनेर भन्छन्। अब यो पनि आएको छ, सबैले हेरिरहेका छन्। आदि दैविक ताप पनि अतिवृष्टि, अनावृष्टि, खण्डवृष्टिले आदि दैविक ताप भनिन्छ। त्यो पनि अब अहिलेका वृष्टि, अहिलेका अब यी हावा वायु, अब यो प्रकोप पनि हामीले देखेका छौँ, त्यसद्वारा पनि हामी परिपीडित बनिरहेका छौँ। र अर्को फेरि छ भौतिक ताप भनेको अब यी सर्प, बिच्छू र यी अदृश्य कीटाणुहरूको भयद्वारा भयभीत हुने तापलाई जुन भौतिक ताप भनिन्छ, अब त्यो ताप पनि हामीभित्र आएको छ अहिले। अब यस्ता यी उत्पन्न भएका छन्। यी तिनवटै ताप त यो एउटा विशेष प्रकारको ताप, एउटा दैविक नै ताप हो भन्ने हामीले अनुभव गरेका छौँ र अनुमान गरेका छौँ। अब यो ताप हजुर,
संसारका हजुर ताप शमनका उपायहरू के के हुन सक्छन् स्वामीजी?
अब यसलाई, यो तापलाई शान्ति गर्नको लागि हामीले देवताको आराधना गर्नुपर्छ, देवतासँग पनि स्तुति र प्रार्थना गर्नुपर्छ र वरदान माग्नुपर्छ। हे भगवान, अब यी तापलाई शान्ति गराइदिनुहोस् भनेर। विश्व ब्रह्माण्डको अधिनायक परब्रह्म परमात्मा हुनुहुन्छ, विश्वको अध्यक्ष हुनुहुन्छ। अब उहाँसँग हामीले स्तुति र प्रार्थना गर्नुपर्छ। जब जब सङ्कट आउँछ अवस्थामा विश्वभर परब्रह्म परमात्माको स्तुति र प्रार्थना गर्ने, विनय गर्ने हाम्रा पद्धतिहरू अनादिकालदेखि चल्दै आएका छन्। ऋषिमुनि महर्षिहरूले हामीलाई सिकाउनु भएको छ। र अहिले वर्तमान समयमा अब यो प्रकोपको लागि हामीले अब भगवान जगद्गुरु शङ्कराचार्यको जन्म जयन्तीको दिन छ भोलि। अब भगवान शङ्करकै साक्षात प्रतिमूर्ति हो, भगवान शङ्करकै अवतार आद्य जगद्गुरु शङ्कराचार्यको रूपमा आउनुभएको छ। र अब भोलि यो पावन अवसरमा यो भर फैलिरहेको यो महामारी रोग दूर होस् र यो शान्ति होस्, विश्वमा शान्ति होस् भन्ने उद्देश्यले सन्त समाजले भोलि 16 गते आद्य जगद्गुरु भगवान शङ्कराचार्यको जन्म जयन्ती र रामानुजाचार्यको पनि यो जन्म जयन्ती भएकोले साँझ 6:30 बजे एउटा शुभ मुहुर्तमा सबैले दीप प्रज्वलन गरेर, बत्ती बालेर भगवान शङ्करको आरती गर्दै, भगवान सूर्यनारायणको आरती गर्दै र समस्त हाम्रा जे जति देवी देवताहरू, देवी देवताहरूको आरती र पुकारा गर्दै, हे भगवान, वर्तमान समयमा उपस्थित भएको जुन यो एउटा महामारी रूपमा आएको रोग छ, यसलाई शान्त गराइदिनुहोस्, निवारण गराइदिनुहोस् सबै सुखी हुन्, सर्वे भवन्तु सुखिनको जुन एउटा हाम्रो वैदिक वाक्यहरू छन् त्यो यो बाटोमा ल्याइदिनुहोस् भनेर अब यो प्रस्तुति र प्रार्थना गर्नुपर्छ भन्ने मान्यतालाई लिएर अब भोलि हामीले साँझ 6:30 बजे सबैले शङ्ख घण्टा बजाउँदै सकेसम्म गाईको घिउमा ती बत्तीहरू मलेर यदि सकेन भने जे जस्तो तेल जे भेटिएला।
दीप हजुर स्वामीजी, दीप प्रज्वलनको एउटा आह्वान छ। साथसाथै विशेष गरेर जति पनि अहिले पूजाहरू धेरै देवालयहरू मन्दिरहरूमा पूजाहरू हाम्रा जति पनि जात्रा पर्वहरू रोकिएका छन्, यसको विधान शास्त्रमा क्षमा पूजाको विधान गरेर फेरि पनि त्यो गर्न सकिन्छ भने धेरै उपत्यकामा काठमाडौँ, ललितपुर, भक्तपुरमा जति पनि जात्रा पर्वहरू, बिस्कट जात्रादेखि लिएर मच्छेन्द्रनाथका जात्राहरू, धेरै यात्राहरू जात्रा पर्वहरू हाम्रा अलिकति केही समय रोकिएका छन्।
हो हो
यसलाई अब हामी कसरी अगाडि लान सक्छौँ? एउटा त प्रायश्चितको विधान छ, अरू केही विधानहरू छन् स्वामीजी?
हो, यहाँ भने जस्तै क्षमा पूजा छ। समय समयमा यो सङ्कट अहिले मात्रै आएको होइन, यो सतयुगदेखि नै चलेको हुन्छ। जब जब तीन गुणद्वारा सृष्टिको रचना हुन्छ, यो गुणभित्र यस्ता विघ्न बाधा व्यवधानहरू समय समयमा उपस्थित गर्दछन् र त्यसको समाधानका लागि हाम्रा ऋषिमुनि महर्षिहरूले पद्धति पनि तयार गरिदिनु भएको छ। यसमा कोही पनि डराउनु पर्दैन र आत्तिनु पनि पर्दैन। हाम्रा क्षमा पूजा छन्, प्रायश्चित्त जस्ता यी हाम्रा पूजा पद्धतिहरू छन्, ती पद्धतिहरूलाई अपनाएर क्षमा याचना गर्दै भगवान् यो हाम्रो कर्तृत्व होइन, हजुरले नै के के पठाइदिनु भएको हो, यो हजुरकै कर्तृत्वद्वारा यो बन्द हुन गएको छ, अब हामी क्षमा याचना गर्दै पुनः पूजा आरम्भ गर्छौँ भनेर यसरी प्रार्थना गर्दै पुनः पूजा प्रारम्भ गर्न सक्ने हाम्रो विधान छ। यसमा कोही भुल त्रुटि हुँदैन। त्यसो त अब तत्त क्षेत्रमा एउटा पुजारी दुई चारजना दुई तिनजना पुजारी बसेर पूजा चलिरहेकै होला र पनि कहीँ त्यस्तो पूजा नै बन्द भएको रहेछ भने पनि क्षमा पूजा आराधना गर्दै प्रायश्चित्त गर्दै त्यसलाई पुनः पूजा प्रारम्भ गर्न सकिन्छ। उत्सव र जति पनि त्यहाँ उत्सवहरू छन्, वार्षिक उत्सवहरू छन्, ती सबै गर्न सकिने विधान हामीसँग रहेको छ। त्यसैले अब सबैले यी पूजा विधिहरू रोकिनु हुँदैन। फेरि पूजा विधिहरू रोकिए भने अर्को फेरि प्रकोप पर्न सक्छ। अब यो अदृश्य रूपमा एउटा प्रकोप आयो, फेरि पनि देवताहरू रुष्ट भए भने अर्को प्रकोप आउन सक्छ। त्यसैले दैवाधीनम जगत सर्वम, यो सारा विश्व ब्रह्माण्ड देवताको अधीनमा रहेकोले देवतालाई एन केन प्रकारले यदि मन्दिरमै जान सकिएन भने बसी बसी पनि हामीले सम्झिन सक्छौँ, बिस्तरामा बसेर पनि सक्छौँ, कोठा बसेर पनि स्तुति प्रार्थना गर्न सक्छौँ। जो जुन अवस्थामा छौँ त्यही अवस्थाद्वारा ईश्वरको पुरा पूजा आराधना विधि हामीसँग रहेको छ।
साधना र उपासनाको अत्यन्त महत्त्वपूर्ण पर्वहरू छन् र विशेष गरेर स्वामीजी अर्को कोही महत्त्वपूर्ण सन्देश छ संसारका, विशेष गरेर हाम्रा परम्परागत मान्यताहरू सर्वे भवन्तु सुखिनका जो भावहरू छन्, यसले संसारका सबै मनुष्यको कल्याण चाहन्छौँ र विशेष गरेर अरू पनि सन्देशहरू केही छन् स्वामीजी संसारलाई दिनुपर्ने र हामीले मानव जगतको लागि?
अब यो एकदमै छ। अब यो सारा संसार सारा जगतलाई दिनुपर्ने यो पद्धति अहिले हामीले तयार गरेको होइन। हाम्रा ऋषिमुनि महर्षिहरूले पहिल्यै दिएर छोड्नु भएको छ। हामी यति मजबुत छौँ, यस्ता औषधि दिएर ऋषिले छोडेका छन्। आज ती औषधिहरूलाई हामीले छोड्दैछौँ, जसले गर्दा आज रोगको शिकार बनिरहेका छौँ। ऋषिहरूले यस्तो एउटा सभ्यता र संस्कृतिको पद्धति तयार गरेर छोडिदिएका छन्, ती सबैलाई छोडेर आज हामी रोगको चपेटामा गरिरहेका छौँ। जस्तो ऋषिमुनि महर्षिहरूले वन्दना गर्नु, नमन गर्नु, शिर झुकाउनु, नगिचमा नजानु भनेर पहिल्यै भनिदिएका थिए। त अब आज आएर त्यो घट्यो, किनकि टाढैबाट नमस्कार गर्नु पर्दछ, यो अङ्कमाल गर्ने, हात जोड्ने, हात मिलाउने, यो हाम्रो सभ्यता होइन। ऋषि महर्षिले यस्तो नगर्नु भनेर पहिले भनिदिएका थिए। अब आज सबैले भनिराखेका छन् हात धोएर साबुन पानीले हात धोएर अनि भोजनालयमा जानु, भोजन गर्नुपर्छ, अनि शरीरलाई सरसफाइ गर्नुपर्दछ, हात गोडा नधोइकन भित्र जान हुँदैन भनेर अब अहिले बल्ल भन्न थालेका छन् सबैले। हाम्रा ऋषि मुनि महर्षिहरूले पहिले भनिदिएका छन्, भोजनमा जानुभन्दा पहिले लिएर मैले जल राखिदिन्थेँ, हात धोएर जानुपर्छ, हात नधोइकन तिमी भित्र जाने तिम्रो अधिकार छैन भनेर पहिले भने।
हुन्छ
अनि शुद्ध कपडा लगाउनुपर्छ, जहाँ कि ती दूषित कीटाणुहरूले आक्रमण नगरून्, भित्र नलिन्कियोस् भन्नको लागि भोजन गर्ने बेलामा धोती फेरेर खाने परम्परा थियो। गाईको गोबरले लोटाएर जुन लिपेर पिर्कामाथि बसेर भोजनका परम्परा थियो। तपाईँ हामीलाई थाहा छैन, ऋषिहरूले यो बताइदिनु भएको छ पहिले। किनकि गाईको गोबरमा यस्तो शक्ति हुन्छ कि कीटाणुहरू भाग्छन्, कीटाणुहरू बिचमा आउन सक्दैन। गाईको गोबरले
हजुर हुन्छ स्वामीजी, बडो हजुर
यस्तो आसनमा बसेर घाउ बन्छ, कीटाणुमा गर्न सक्दैन भनेर हाम्रा ऋषिहरूले यो ज्यादै सान्दर्भिक दूरदर्शितापूर्वक दिएका नियमहरू छन्। यी निष्ठाहरूलाई परिपालन गर्यौँ भने र यस्तो भावना जान्छ, बल्ल भन्न सक्छौँ सर्वे भवन्तु सर्वे सन्तु निरामया, सबै सुखी हुन्, रोगमुक्त, कसैले पनि दुःख नगो भन्ने भावना तब मात्रबाट आउँछ। पहिला त भावना नै जागृति हुन पर्यो।
हुन्छ स्वामीजी, स्वामीजी, हजुर
भावना जागृति हुन पहिला व्यवहार ठिक हुन। हजुर।
स्वामीजी, अब हजुरको विशेष गरेर बडो यो पर्वको बारेमा धेरै महत्त्वपूर्ण हामीसँग संवाद भयो स्वामीजी। यसको लागि विशेष गरेर हजुरलाई नेपाल राष्ट्रिय सन्त समाजका अध्यक्ष राष्ट्रिय सन्त स्वामी ज्ञानन्द स्वामीजीलाई, विशेष गरेर ज्ञानेन्द्र सरस्वती स्वामीजीलाई हामी नेपाल टेलिभिजन न्युज च्यानलको तर्फबाट हार्दिक हार्दिक नमन गर्न चाहन्छु। स्वामीजी समय दिनुभयो हामीसँग, विशेष गरेर सन्देश दिनुभयो। वैदिक ज्ञान विज्ञान कार्यक्रमको निर्धारित समय सकिसकेको हुनाले आदरणीय दर्शकवृन्द, विशेष गरेर छायाङ्कनमा साथ दिने मित्र, प्रविधिमा साथ दिने मित्रसहित आदरणीय स्वामीज्यूलाई पनि धन्यवाद दिँदै यो कार्यक्रमबाट यहाँहरू सामबाट बिदा हुन चाहन्छु। हवस् त, आज्ञा दिनुहोस्, नमस्कार।
भूमिमङ्गलं उदकमङ्गलम् अग्निमङ्गलम् वायुमङ्गलम् गगनमङ्गलम् सूर्यमङ्गलम् चन्द्रमङ्गलम्
भूमिमङ्गलम् उदकमङ्गलम् अग्निमङ्गलम् वायुमङ्गलम् गगनमङ्गलम् सूर्यमङ्गलम्